नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियो मन पर्यो भने भिडियोमा तपाईले लाइक गरिदिन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। त्यो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो 9848177674 मा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ र हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब मार्केटमा हामीले पछिल्लो समय मार्केटको अपडेट चाहिँ मैले अस्तिको दिनमा दिन सकेको थिएन, त्यही भएर आज चाहिँ हामीले सबै सेक्टरलाई प्राविधिक रूपमा पनि हेर्छौँ, मार्केटको पनि प्राविधिक एक हिसाबले भनौँ न सर्टकटमा मार्केटको अपडेट पनि दिने प्रयास गर्छु। बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीबाट सुरुवात गरौँ। गरिबका लागि जलविद्युत सेयर किन्न सरकारले ऋण उपलब्ध गराउँछ भनेर ऊर्जा मन्त्री खड्काले आफ्नो अभिव्यक्ति दिएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 13औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै मन्त्री खड्काले बजेटमा उल्लेख भएको टेक एन्ड पेको व्यवस्थालाई सच्याउनका लागि ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्र पठाइसकेको बताए। ऊर्जा मन्त्री खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको, उक्त लक्ष्यलाई पूरा गर्न प्राधिकरणका कर्मचारीको ठूलो मेहनत आवश्यक रहेको बताए। छोटो समयमा 64 खर्ब लगानी गरेर ठूलो लक्ष्य हासिल गर्दा गर्दै लाखौं व्यक्तिले रोजगार पाउनुका साथै राज्यलाई खर्बौं राजस्व आम्दानी हुने र अन्य क्षेत्र समेत चलायमान हुन्छ, मन्त्री खड्काले भने। मन्त्री खड्काले कर्मचारीले आफ्नो हक हितलाई ख्याल गर्दै गर्दा कर्तव्यलाई बिर्सन नहुने उल्लेख गरे। उनले निमुखा जनताको हक हितलाई हेरेर सीमित स्रोत साधनका बीच कर्मचारीले काम गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको बताए। ऊर्जा मन्त्री खड्काले विद्युत प्राधिकरणभित्र रहेका, यो डिटेलमा पढ्नु परेन, यो उनको अभिव्यक्तिको कुरा हो, जस उनको अभिव्यक्ति चाहिँ सकारात्मक छ भनौँ न। अर्को टेक एन्ड पेको जुन व्यवस्था छ त्यो सच्चिन्छ भनेर पनि उनले अभिव्यक्ति दिएका छन्। अब सच्चिनु पर्ने पनि देखिएको थियो। Let's see हेरौँ। जे होस् त्यसमा ऊर्जा मन्त्री अथवा सरकार पनि ढिलो चाँडो अब जलविद्युत क्षेत्रलाई असर पर्ने खालको नियम आउँछ भने त्यहाँ सच्याउन तयार हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यसै गरी असारमा कस्तो होला सेयर बजार भनेर नेपाली पैसाले गरेको प्रक्षेपण अथवा विश्लेषणलाई थोरै जोडौँ। पछिल्ला केही दिनदेखि सेयर बजारले सकारात्मक सङ्केतहरू दिन थालेको छ। विशेष गरी कारोबार रकममा क्रमशः वृद्धि भइरहेको छ। नेप्से सूचक पनि 2600 को मनोवैज्ञानिक रेखाभन्दा तल झर्न मानेको छैन। पटक पटक यही बिन्दु आसपास आएर बजार फर्किएको छ, तर लामो समयदेखि नेप्सेले 2600 को लाइन पार गरेर माथि जान सकेको पनि छैन। यद्यपि पछिल्ला दिनहरूमा देखिएको कारोबार रकमले अब सूचकलाई पनि माथितिर लैजान सहयोग पुग्ने अनुमान गर्न सकिन्छ, तर अहिलेसम्मको बजारले साइडवेज रेन्ज तोडिसकेको अवस्था पनि छैन। बढ्दो कारोबार रकमले आगामी दिनमा पनि निरन्तरता पाउँदै गएमा भने सूचक माथि जान सक्ने अनुमान लगाउन सकिन्छ। बजारमा क्रेता र विक्रेताहरूको सक्रियता बढेको स्पष्ट रूपमा देखिन्छ। बिस्तारै मिड तथा हाई क्यापका कम्पनीहरूमा समेत लगानीकर्ता सिफ्ट भएको पाइन्छ। लाभांश दिन सक्ने कम्पनीहरू पनि अब क्रमशः लगानीकर्ताको रोजाइमा पर्न सक्ने सङ्केतहरू देखिएका छन्। अब असार लागेसँगै सेयर बजारमा थप सकारात्मक माहौल आउने अपेक्षामा लगानीकर्ता बसेका छन्। ब्याङ्कहरूले असारका लागि फेरि पनि ब्याजदर घटाएका छन्। असारमा औसतमा कर्जाको ब्याजदर थप सस्तो हुने भएको छ भने निक्षेपमा ब्याङ्कहरूले जेठको भन्दा अझै कम ब्याज दिने भएका छन्। यस आधारमा निक्षेपकर्ताहरू थप निरुत्साहित हुने अवस्था देखिएको छ। निक्षेपकर्ताहरूले अत्यन्तै कम ब्याजदर पाउन थालेपछि उनीहरूले निक्षेप झिकेर सेयर बजारतिर पैसा लगाउने विश्वास गरिन्छ। ब्याजदर घट्दै जाँदा सेयर बजार भने बढ्दै जाने जानकारहरू बताउँछन्। त्यसो त असार, साउन, भदौ लगायतका महिनालाई सेयर बजारको सिजनका रूपमा पनि चिनिन्छ। कम्पनीहरूले वार्षिक वित्तीय विवरण सार्वजनिक गर्ने, लाभांश घोषणा र साधारण सभाको माहौल हुने भएकाले यी महिनाहरूमा बजारमा पनि थप रौनकता आउने गर्छ। नेप्सेले सकारात्मक बाटो समाउने सङ्केतहरू देखिँदै जाँदा नयाँ लगानीकर्ताहरूको पनि आगमन हुन थालेको ब्रोकरहरू बताउँछन्। यस्तै पुराना लगानीकर्ताहरूको पनि सक्रियता थप बढेको उनीहरूको भनाइ छ। त्यसो त बजार नबढेको करिब 11 महिना भइसकेको छ। नेप्से निकै लामो समय साइडमा पनि बस्यो। वातावरण बिस्तारै सहज बन्दै गएकाले अब यसले क्रमशः गति लिने अनुमानहरू भइरहेका छन्। केन्द्रीय ब्याङ्कले ठूला कर्जाका लागि सहज वातावरण बनाइदिएको छ। 50 लाख माथिको कर्जामा पनि जोखिमभार घटाइएको छ। यसबाट ठूला लगानीकर्ताहरूलाई सहज तरिकाले कर्जा लिन र ब्याङ्कलाई पनि सस्तो दरमा कर्जा प्रवाह गराउन सहज भएको पाइन्छ। यस प्रावधानले पनि बिस्तारै सेयर बजारमा सकारात्मक प्रभाव पर्दै जाने विश्लेषणहरू भइरहेका छन्। यस्तै आगामी मुद्रा नीति अझै सहज र लगानी मैत्री आउने गभर्नर पूर्व सङ्केत गरिसकेका छन्। उनले पनि आम लगानीकर्ताको मनोबल बढाउन भूमिका खेलेको पाइन्छ। समग्रमा सरकार र नियामक निकायहरू पनि शेयर बजार सुधारप्रति सकारात्मक रहेको देखिन्छ। त्यस्तै नेप्सेले वर्षौं लामो लामो बियरिस समय त पार गरिसकेको अवस्था छ। कस्तो रह्यो त साताको बजार भन्ने सन्दर्भमा थोरै जोडौँ। यस साता सूचक चाहिँ 0.55%ले बढेर 2655.38 बिन्दुमा बन्द भएको छ। गत साता भने नेप्से 2640.96 बिन्दुमा बन्द भएको थियो। बिहिबार 12 अर्ब 51 करोड रुपियाँ बढीको सेयर कारोबार भएको छ भने बजार पुँजीकरण 44 खर्ब 20 अर्ब रुपियाँ बढी कायम भएको छ। दैनिक कारोबार रकमको सन्दर्भमा कुरा गर्दा बिहिबार साताकै उच्च 12 अर्ब 51 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो भने सोमबार साताकै न्यून 8 अर्ब 68 करोड रुपियाँ बढीको कारोबार भयो। साता औसतमा दैनिक 9 अर्ब 47 करोड रुपियाँ सेयर कारोबार भएको देखिन्छ। र सेक्टर वाइज पर्फर्मेन्सको कुरा गर्दाखेरि हाइड्रो पावर समूह साताकै उच्च अर्थात् 5.51%को बढोत्तरी भएको छ। त्यसै गरी फाइनेन्स समूह 4.33 र होटल तथा पर्यटन समूह 2.21%ले बढेको देखिन्छ। अरूमा हेर्नुहुन्छ भने अदर्समा 1.23%को बढोत्तरी छ। म्युचुअल फन्ड 0.31% र इन्भेस्टमेन्ट 0.24%ले बढ्यो भने बाँकी सबै सेक्टर घटे। सर्वाधिक घट्नेमा चाहिँ ट्रेडिङ सेक्टर 1.63%ले, म्यानुफ्याक्चरिङ दोस्रोमा 1.42%ले घटेको छ। धेरै कमाउने है विकली गेनर्सको कुरा गर्दाखेरि प्योर एनर्जीको भाउ सबैभन्दा बढी 60% यो आइपिओबाट आएको हो, त्यसलाई खासै हिसाब गरिरहनु परेन। बुटवल पावर कम्पनी पनि 21.01% र श्री इन्भेस्टमेन्ट फाइनेन्स 20.80%ले बढेका छन्। अन्यमा हेर्नुहुन्छ भने एसपिडिएल 19%ले बढ्यो, रिभर्स फल 18, चिलिमा hydro power 16, union hydro power 14, Sanima Mai 12, Himalayan power partner SPPL 12 र डोल्टीमा पनि 11%को बढोत्तरी देखिन्छ। लुजर्सको कुरा गर्दाखेरि ओमेगा श्री फार्मास्युटिकल 17%ले घटेको छ, उपकार लघुवित्त 13%ले घट्यो भने Bhugol energy 10, Crest micro life insurance 9, Samaj लघुवित्त 8, त्यसै गरी सप्तकोशी 8 र ग्रिन डेभलपमेन्ट 7 अनि डोर्ती खोला 6%ले घट्यो भने एसियन हाइड्रो पावर 5%ले घट्यो र नेपाल माइक्रो इन्सुरेन्स 5%भन्दा बढीले घटेको छ। टप कारोबार भने राधी विद्युत कम्पनीको सबभन्दा उच्च कारोबार 2 अर्ब 97 करोड रुपियाँको सेयर कारोबार भयो। त्यसपछि न्यादी ग्रुप पावरको 2 अर्ब 86 करोड र सानिमा माई कम्पनीको 2 अर्ब 48 करोड रुपियाँ बराबरको कारोबार भएको छ। टप भोल्युम अथवा टप कारोबार हुने कम्पनीहरू हुन्छ भने राधी, एनजिपिएल, सानिमा अनि युपिसिएल पनि छ, बुटवल पावर कम्पनी, एकेपिएल, एनआरएन, त्यसै गरी चिलिमा हाइड्रो पावर, एचआइडिसिएल र सिएचडिसी टप 10मा परेका छन् विकलीमा हेर्दाखेरि। त्यसै गरी यो ब्याङ्क तथा वित्तीय संस्थाको कमाइको सन्दर्भ छ। वाणिज्य ब्याङ्कमा एभरेस्टको प्रति सेयर आम्दानी सबैभन्दा धेरै, नेपाल ब्याङ्क तेस्रो स्थानमा, विकास ब्याङ्क र फाइनेन्सको कस्तो छ त अवस्था भन्ने सन्दर्भमा आर्थिक वर्षको वैशाख मसान्तसम्म आइपुग्दा वाणिज्य ब्याङ्कको प्रति सेयर आम्दानी औसत 13.02 रुपियाँ कायम भएको छ। यो राम्रो हो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको रिपोर्ट अनुसार ब्याङ्कहरूले 10 महिनामा 47 अर्ब 69 करोड रुपियाँ नाफा कमाएका छन्। सोही नाफालाई आधार बनाएर प्रति सेयर आम्दानी निकालिएको उक्त आम्दानी वार्षिकरण गरिएको छैन। 20वटा ब्याङ्कमध्ये सबैभन्दा धेरै इपिएस एभरेस्ट ब्याङ्कको रहेको छ। यसको प्रति सेयर आम्दानी 30.15 रुपियाँ वार्षिकरण नगरिएको छ भने दोस्रोमा स्ट्यान्डर्ड चार्टर 23.37 रुपियाँ, नेपाल ब्याङ्कको 22.38 र नोबेल ब्याङ्कको 20.71 रुपियाँ इपिएस रहेको छ। यस अवधिसम्म आइपुग्दा नेपाल ब्याङ्कको इपिएस निकै राम्रो सुधार भएको छ। तथ्याङ्क अनुसार जम्मा 4वटा ब्याङ्कको प्रति सेयर आम्दानी 20 रुपियाँभन्दा धेरै छ। सबैभन्दा कम इपिएस कुमारी ब्याङ्कको छ। 6वटा ब्याङ्कले मात्रै प्रति सेयर आम्दानी 10 रुपियाँभन्दा कम छ। एभरेस्टको 30, स्ट्यान्डर्ड चार्टरको 23, नेपाल ब्याङ्कको 22, नोबेल ब्याङ्कको 20, Nepal investment mega 14, NMB bank 14, standard charter 14, global IME 14, Sanima bank 13, prime commercial 13, Nepal SBI 12, राष्ट्रिय वाणिज्य ब्याङ्क 11, दशमलवभन्दा पछाडिको चाहिँ मैले खासै मतलब गरेको छैन। माछापुच्छ्रेको 11, एग्रिकल्चरको एडिबिएलको 10, लक्ष्मी सनराइज 8, प्रभु सिटिजन एनआइसी एसिया सबै यो चाहिँ 8 क्रमशः 8 अनि एनआइसी एसियाको 3, हिमालयन ब्याङ्क 3 र सबैभन्दा कम कुमारीको 1.84 रुपियाँ आइपिएस रहेको छ। यता विकास ब्याङ्कको भने प्रति सेयर आम्दानी औसतमा ऋणात्मक छ। कर्णाली डेभलपमेन्ट ब्याङ्क हाल डिसमिस भएको एउटैको इपिएस 168 रुपियाँ ऋणात्मक छ। त्यसैले समग्र विकास ब्याङ्कको औसत प्रति सेयर आम्दानी ऋणात्मक देखिएको। कर्णाली सूचीबाट हटाउने भने विकास ब्याङ्कको औसत करिब 7 रुपियाँ आउन आउँछ। चारवटा विकास ब्याङ्कको इपिएस ऋणात्मक छ। सबैभन्दा धेरै प्रत्यक्ष आम्दानी कामना सेवाको छ, यसको इपिएस 16.45 रुपियाँ छ। गरिमाको 15.30 इपिएस हेर्नुहुन्छ भने कामनाको सबैभन्दा राम्रो 16.45 रुपियाँ छ। नेट प्रफिट पनि यसको राम्रै देखियो। गरिमाको 15.30, साङ्ग्रिलाको 14.02, सिन्धुको 13.18, साइन रेशमगाको 12.62, मुक्तिनाथको 12.44, महालक्ष्मीको 10.78 रुपियाँ, त्यसै गरी मितेरीको 8.33, ज्योतिको 8.22, ग्रिन डेभलपमेन्ट 4.32, लुम्बिनीको 3.29 र कर्पोरेट डेभलपमेन्ट 2.9 छ भने बाँकीको चाहिँ नेगेटिभ छ। नारायणी, सप्तकोशी, एक्सेल र कर्णालीको नेगेटिभमा छ। यता फाइनेन्स कम्पनीहरूको पनि प्रति सेयर आम्दानी औसतमा 31 रहेको छ। 15वटा फाइनेन्समध्ये 5वटाको इपिएस ऋणात्मक छ र 3वटाको उक्त आम्दानी 10 रुपियाँभन्दा धेरै छ। सबैभन्दा धेरै प्रति सेयर आम्दानी आइसिएफसी फाइनेन्सको 18.23 रुपियाँ रहेको छ। यस्तै मञ्जुश्रीको 15.26 रुपियाँ र प्रोग्रेस फाइनेन्सको 10.32 रुपियाँ रहेको छ। आइसिएफसी 18.23, मञ्जुश्री 15.26, प्रोग्रेसिभ फाइनेन्स मैले तपाईँलाई खासै जहिले पनि बढी रिपिट गर्ने चारवटा कम्पनीमध्ये आइसिएफसी, मञ्जुश्री र प्रोग्रेसिभ अनि एउटा एसआइएफसी हो। र त्यो चाहिँ एसआइएफसी अहिले मुभमा छ होइन, फन्डामेन्टली त यिनीहरूभन्दा अलिक कमजोर हो। त्यसै गुहेश्वरी मर्चेन्ट पनि ठिकै आयो, 4 रुपियाँ देखियो इपिएस। मल्टिपर्पोज फाइनेन्स 3.98, श्री इन्भेस्टमेन्ट SIFC 3.79, central finance 3.23, पाल फाइनेन्स 2.16, त्यसै गरी गुडविल फाइनेन्सको 1.48 र गोर्खाको 0.78 छ। अरूको चाहिँ नेगेटिभ छ। पोखरा नेगेटिभ छ, बेस फाइनेन्सको नेगेटिभ छ, समृद्धि फाइनेन्स नेगेटिभ छ र सबभन्दा धेरै नेगेटिभमा त रिलायन्स र जानकी 16.33 र 18.74 रुपियाँ माइनसमा देखियो। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्था खराब कर्जामा देखिएको वृद्धिका कारण नाफामा दबाव कायमै छ। संस्थाहरूको इम्पेयरमेन्ट चार्ज अत्याधिक बढेको छ, एनपिएल पनि उच्च छ। कम्पनीको ठुलो रकम प्रोभिजनका लागि छुटाउनु पर्ने हुँदा नाफामा दबाव सिर्जना भएको हो, जसले समग्र वित्तीय सूचकलाई प्रभावित बनाइरहेको छ। समग्र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यस्तै प्रवृत्ति देखिएको छ भनेर यो लेख चाहिँ मैले जोडेँ। अब तपाईँलाई यसले के सङ्केत गर्यो त भन्दा फाइनान्स आफैमा पनि एकदम करेक्सनमा होइन, र बिस्तारै यिनीहरूले चाहिँ नाफा बढाउँदै गएको रिपोर्ट केही केही कम, कुनै कुनैको बाहेक अधिकांशले बिस्तारै सुधार उन्मुख नै गराउँदै गइरहेको कारणले फाइनेन्समा केही हुन्छ कि अब भनेर एउटा राम्रो अपेक्षा गर्न सक्ने ठाउँमा चाहिँ हामी छौँ है। राम्रो करेक्सनमा पनि छ, अब रिपोर्ट पनि बिस्तारै सन्तोषजनक आउने खालको सङ्केत देखियो भनेपछि यसमा केही हुनसक्छ भन्ने आशा हामीले गर्न सक्छौँ। जिज्ञासातर्फ लागौँ अनि मार्केटको प्राविधिक विश्लेषण अन्तिममा गरौँला। तमोर के गर्ने, 525 को ब्रेकआउट भएको छ होइन। तमोरमा चाहिँ मैले तपाईँलाई पटक पटक रिपिट गरेको स्टक हो होइन, विथ भोल्युम इन्क्रिज छ तपाईँको। 542 को ब्रेकआउट गर्न अलिकति गाह्रो मानिरहेको छ, त्यो स्वाभाविक प्रक्रिया पनि हो। सो बिस्तारै यसले ब्रेकआउट नै दिन्छ भन्ने सम्भावना प्रबल रहेकोले अहिले चाहिँ होल्ड नै गर्नुपर्छ। बरु रिटेस्टको लागि 500 को नियर आउँछ भने बाईको लागि हेर्न सकिन्छ, अनि ब्रेकआउट हुन्छ भने हाम्रो टार्गेट चाहिँ 580 को पहिलो हुन्छ, त्यसपछि 620 देखि 40, अनि त्यसपछि त्यसको अल टाइम हाई हुन्छ है। होल्ड गर्दा राम्रो हुन्छ। ओके, नमस्ते भन्नुहुन्छ सर। सन्डेको लागि अपी एएचपिसी साहस एसएससी बेस्ट। मैले साहस भने है, यो तपाईँले दिनुभएकोमा निसन्देह रूपमा आज पनि बाईको लागि साहस गर्नुपर्ने कम्पनी साहस नै हो। रिटेस्टको लागि 544 अथवा सोभन्दा तल पनि आउँछ भने त्यो एउटा किन्ने मौका नै हो भन्ने लाग्छ है, साहस नो डाउट। नमस्कार, आइसिएफसी र केकेएससी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। अब आइसिएफसी त अब अरू फाइनेन्स बढेका छैनन्, यो मात्रै लगातार बढेका छन्, निसन्देह रूपमा यो अपरेटरको काम हो भन्ने चाहिँ देखिन्छ। यसरी माफ गर्नुहोला, म त एसआइएफसी आइसिएफसी बाई गर्न मिल्छ हजुरले मजाले होइन। यो त रिपोर्ट पनि राम्रै भएको कम्पनी हो होइन, इपिएस बढी हुने मध्येकै पर्छ यो पनि। त्यस कारणले आइसिएफसी किन्न त मजाले हुन्छ नि त यो लेभलमा, किन नहुने है, किन्न हुन्छ सर। स्टप लस चाहिँ राख्नु होला, 593 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले हजुरले बाई गर्न मिल्छ। आइएल र आई र सूर्य जति लाइफ एचएलआईको पालो आएन दाई भन्नुहुन्छ, यिनीहरूको पालो आउँछ, अहिले साइडवेजमा छन्, खास गरी लाइफ इन्सुरेन्स नै चलेको छैन र यिनीहरू मात्रै बढ्ने भन्ने कुरा भएन सर।
तपाईँले यस्तो मजाले साइडवेज ब्रेकडाउन दिएको छ अलिअलि होइन, सपोर्टबाट तलतिर छ। तल्लो सपोर्टतिर त आउँछ जस्तो मलाई लाग्दैन, अलि माथिबाटै फर्किन्छ, माइनर करेक्सन बढीमा 440तिर होला कि आइएमएलाई भन्ने देख्छु। यिनीहरूमा अहिले प्यानिक हुनुभन्दा पनि रणनीतिक हिसाबले लगानी गर्ने, बिस्तारै एभरेज गर्ने माथि परेका साथीहरू भन्ने चाहिँ लाग्छ, आत्तिनु भएन। Thank you sir भन्नु धन्यवाद। यो मारे सेल टार्गेट भन्नुहुन्छ, एउटा टार्गेट त हिट गरेर यसले करेक्सन दियो होइन। यो मार्चको पहिलो टार्गेट त एचिभ गरेको छ यसले, पहिलो टार्गेट एचिभ गरेको छ। अनि यसपछि चाहिँ करेक्सन भएर 600को सपोर्टमा फेरि रिटेस्ट गर्न आउँछ भने फेरि बाई गर्न मिल्छ। त्यसपछि पहिलो टार्गेटको जुन छ लेभल त्यसलाई ब्रेकआउट गरेर नयाँ हाई बनाउने देखिन्छ। पहिलो टार्गेट एचिभ भयो यसमा 650 जति। अब रिटेस्टको लागि आउँदैछ, आज आउन सक्छ 600मा, अथवा फेरि थोरै ब्रेकडाउन भयो भने तलतिर आउला। 560 त गाह्रै छ, जस 600तिरबाट फेरि सुरु गर्न मिल्छ बाईको लागि। पहिलो टार्गेट फेरि पनि 650 नै हो, त्यसपछि 684 हुँदै 720को टार्गेट हजुरले सेट गर्न मिल्छ, यसमा राख्न मिल्छ है। युएलबिएसएल 3400को बाई थियो, के गर्ने भन्नुहुन्छ। युएलबिएसएल उपकार लघुवित्त होइन त, उपकार लघुवित्तको कुरा गर्दा अहिले ब्रेकडाउन भएछ होइन, स्टपलस नै हिट भएको हो यसमा हुन चाहिँ। फेरि पनि सपोर्टतिर आएको छ 21 3120, आफ्टर that support 2873तिर छ, 2938मा रहेछ। फन्डामेन्टल राम्रै देखिन्छ, कुनैसँग मर्जरमा नजाँदासम्म यसमा रिस्क कम नै छ भनौँ होइन। तर स्टपलस चाहिँ तपाईँले राख्नु होला है। स्टपलस कहाँ राख्ने त भन्दा यदि यो कम्पनीले 2800 ल 2900भन्दा तलतिरको क्लोजिङ दिन थाल्यो विथ भोल्युम भने स्टपलस हुन्छ। एक त हजुरले बोलिङ्गर ब्यान्डको ब्रेकडाउन पछि नै निस्किनु पर्थ्यो 3400तिर, अहिले 3200 2100 हुन्थ्यो प्रति 10 कितामा होइन। तपाईँले एउटा अर्को उपाय के गर्न सक्नुहुन्छ भने यो महँगो खालको माइक्रोबाट निस्केर मिड रेन्जको माइक्रोतिर है, मिड क्यापतिर लाग्न सक्नुहुन्छ कि। जस्तो म इक्जाम्पल दिन्छु हजुरलाई होइन, सो सिवाइसिएल भन्ने कम्पनी छ, म जान मिल्छ, त्यस्तो धेरै महँगो छैन, त्यसको भन्दा ठ्याक्कै आधा छ होइन, राम्रो प्याटर्नमा चलिरहेछ, अकुमुलेसनमा देखिरहेछ है। यस्ता धेरै छन्, जिआइएलबी छ होइन, अनि केएमसिडिबी छ, कालिका माइक्रो फाइनान्स, आरम्भ चौतारी छ मिड क्यापमा, एसिएलबिएसएल, एचएलबिएसएल होइन, समता, सम्पदा जस्ता थुप्रा छन् जो सस्तो छन् र सप्लाईको हिसाबले मिड रेन्जका छन्। Good evening sir, SPDL sell target भन्नुहुन्छ। एसपिडिएल अहिले पोजिटिभ छ सर है, अहिलेसम्म चाहिँ एसपिडिएल चाहिँ पोजिटिभ वेमा अगाडि बढिरहेको छ, तर 454को रेसिस्टेन्समा एउटा प्रफिट बुक भयो। अब यो सर्ट टर्म करेक्सन हुने सम्भावना बढी देखिन्छ, त्यस कारणले इन्ट्राडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गर्ने अनि करेक्सन पछि फेरि जाने, अथवा भनौँ 450को ब्रेकआउट पछि वा एउटा सपोर्टको लेभलमा आएर जो सपोर्ट लिएर एउटा चाहिँ साइडवेज बस्न थाल्छ अनि फेरि बल्ल लिने गर्नु बेस्ट होला। अहिले चाहिँ प्रफिट बुक गर्नु उचित देखेँ मैले चाहिँ। सिएफसिएलको एनालाइसिस भन्नुहुन्छ। सिएफसिएलको कुरा गर्दाखेरि सपोर्टमा छ तर फाइनान्समा अब यो रेन्जमा जाने नै हो भने मैले चाहिँ के भन्छु भन्दाखेरि थोरै फन्डामेन्टल सपोर्ट गरेको जस्तो एमपिएफएल, एसआइएफसी अहिले बढाएको छ, एमपिएफएलसम्म हेर्नुभयो भने तपाईँको लागि त्यो बढी हितकर हुनसक्छ होइन। एमपिएफएल अहिले राम्रो सपोर्टमा पनि छ, फन्डामेन्टली पनि यो अलिक केही बेटर छ होइन। तर जिएफसिएल लिने हो भने चाहिँ लेभल यही हो है, जिएफसिएल लिनुहुन्छ भने लेभल यही नै हो, 641मा छ होइन। 620 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जिएफसिएल भन्नुभयो कि सिएफसिएल भन्नुभएको रहेछ, सरी सिएफसिएल है। सिएफसिएलको पनि कुरा त्यही नै हो, लिने लेभल यही हो फाइनान्समा है, फाइनान्स लिने यही नै हो। 517 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लो बेसिसमा यसलाई बाई गर्न चाहिँ मिल्छ।
चन्द्रगिरी हिल्स किन्न मिल्छ भन्नुहुन्छ, मिल्छ है। भोल्युम अगाडि बढिरहेछ यो। मैले पछिल्लो समय विथ भोल्युम केही हुन खोजिरहेछ भनेर तपाईँहरूलाई भनेको पनि थिएँ होइन। यो लेभलमा केही भोल्युम राम्रै आयो, फेरि भोल्युम सहित केही हुँदैछ भनेर यो अघिल्लो तिनवटा र यो तिनवटा क्यान्डल बनेपछि यहाँ भनेको थिएँ, त्यही लेभलमा बाई गर्नुभएको एउटा राम्रो रिटेस्ट गर्न आउँछ कि भन्ने आशमा चाहिँ छु म चाहिँ सँग चाहिँ होइन। बढीमा पहिलो रिटेस्ट एरिया 955, त्यसपछि दोस्रो चाहिँ 920-24को लेभल हो, त्यतातिर आउँछ भने बाई गर्ने, अथवा यो ब्रेकआउट हुन्छ भने एग्रेसिभली सर्ट टर्म ट्रेडको लागि जान सक्नुहुन्छ है। यो 1000को लेभल ब्रेकआउट दिन्छ भने नयाँ हाईको लागि हामी जान सक्छौँ। 1000को लेभलमा बाई गर्नु भने स्टप लस चाहिँ थोरै कहाँ राख्नु पऱ्यो त, 958भन्दा तल भोल्युम सहित क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अनि ब्रेकआउटमा किन्नुभयो मानौँ होइन, 958 1000भन्दा माथि किन्नुभयो भने स्टप लस पोइन्ट चाहिँ 1000 नै हुन्छ है। युएनएचपिएल विथ भोल्युम इन्क्रिज भइरहेछ पछिल्लो समय होइन। ब्रेकआउटको तर्खरमा देखियो है युएनएचपिएल 368मा छ। यसले चाहिँ यो लेभल भनौँ न 370को लेभल ब्रेकआउट दिन्छ भने तपाईँले सिधा यसको टार्गेट पाउनुहुन्छ 450 है। झन्डै 100 रुपियाँ खान सक्ने ठाउँमा चाहिँ यो आइपुगेको छ। ब्रेकआउटकै सम्भावना बढी छ, बाई गर्न मिल्यो। 353 लगभग 50भन्दा तलतिर विथ भोल्युम क्लोज दिन्छ भने तपाईँले चाहिँ के गर्ने त, स्टप लस गर्नुपर्ने हुन्छ है, बाई गर्न मिल्छ। एचआरएल 920को बाई छ सर भन्नुहुन्छ। यो अहिले चाहिँ होल्ड नै गर्नुहोस् एचआरएल, अब चाहिँ होइन करेक्सन लगभग सकाएको लाग्छ मलाई एचआरएलले। अब आउने भनेको यो लगभग 917मा रहेछ, 890सम्म बढीमा झर्ने हो भन्ने लाग्छ है। तर यो किन्ने बेला हो अहिले चाहिँ, किनिहाल्नुभयो भने पनि फेरि स्टप लस 890 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्न बिर्सनु भएन। एनजिपिएलको हेरिदिनु न भन्नुहुन्छ, माथि जान्छ कि नै 397को छ भन्नुहुन्छ। यसमा अब अपरेटरको कुरा हो यो है, अपरेटर लागेकै स्टक हो यो, यो अपरेटरको हातमा पनि छ। ब्रेकआउटको सम्भावना चाहिँ बढी देखिन्छ, यहाँ डिस्ट्रिब्युसन लगभग सकियो कि भन्ने लाग्छ। आज भोलिमा यसले 409 ब्रेक गर्छ भने यसमा क्लियर छ कि यदि ब्रेकडाउन हुन्छ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल 380-82भन्दा तल भोल्युम चाहिँ लाग्छ भने स्टप लस गर्ने हो होइन। यदि यसले 408को ब्रेकआउट दिन्छ भने त एउटा राम्रो मुभको तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ, किनभने यसमा हाइली विथ भोल्युम पछिल्लो समय कारोबार भइरहेको छ। यसमा अपरेटरहरू चाहिँ निसन्देह रूपमा छन् भन्ने कुरा क्लियर छ। यो let's see upper lower एक होला, बाई गर्न मिल्छ, स्टप लस राख्नु होला। 475भन्दा तल भोल्युम सेल स्टप लस गर्ने, पहिलो टार्गेट 519 हुन्छ। त्यसपछि फेरि त्यो लेभलमा बन्ने क्यान्डलहरू हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ। निफ्रा किन अझै बढ्दैन भन्नुहुन्छ। हाई क्याप हो सर निफ्रा होइन, त्यस कारण यसलाई बढ्न अलिकति राम्रै स्ट्रेन्थ चाहिन्छ, मार्केटले साथ दिनुपर्छ यसलाई, यो मात्रै बढ्न अलिक गाह्रो छ। फेरि पनि निफ्राले एकचोटि टेस्टिङको लागि कहाँ आउने भयो, 275देखि 70सम्म आउने सम्भावना बलियो बनाएको छ है, अनि फेरि बढ्छ। अर्को लेख्नु भएको छ, नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, thank you so much. Anitaji, Bir Rahul sir धन्यवाद। तमोरको कुरा हामीले गरिसक्यौँ। एसएनएलआई सपोर्टमा छ है, एसएनएलआई अहिले सपोर्टमा छ।
470 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ र त्यसपछिको सपोर्ट भनेको हाम्रो 440मा छ। अब यसमा तपाईँले एकदम भेरी सर्ट टर्म ट्रेडर हो भने चाहिँ स्टप लस गर्नु पर्यो, ब्रेकडाउन हुन्छ भने, नत्र भने 440तिर एभरेज गर्छु अथवा थप्छु भनेर बस्नु पर्यो। अहिले फर्स्ट बाई जोन हो, मजाले राम्रो सपोर्टमा चाहिँ छ है। राइट सेयर पछिको मूल्य समायोजनपछि राम्रै करेक्सन भयो, यो बाई गरेर राख्नु मिल्ने लेभल हो भन्ने चाहिँ मलाई लाग्छ। मजाले किताब जोड्ने बेला हो। एमबिजेसीको कुरा हो, तिनवटा कम्पनी एकैचोटि म भनिदिन्छु। एमबिजेसी है, एकैचोटि मुभ आउने तिनवटा कम्पनी छन्। यसमा मुभ स्टार्ट हुने सम्भावना प्रबल देखिएको छ। इन्ट्राडे लो बेसिसमा जसले बाई गर्न मिल्छ, 370 को टार्गेट राखेर स्टप लस हुन्छ 302 भन्दा तल। एउटा यो भयो, अनि आरएचपिएल हो अर्को चाहिँ रसुवागढी, यसमा पनि भोल्युम इन्क्रिज छ। 429 को लेभल ब्रेकआउट दिन्छ भने 480 को पहिलो टार्गेट एचिभ गर्छ। स्टप लसको कुरा गर्दा यसमा 380 82 भन्दा तलतिर लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ एसजेसिएल, यो तिनवटामा प्रायः जसो सँगसँगै यस्तो मुभ आउने गर्छ र त्यो सिम्टोम्स पनि एउटै देखिया छ है तिनटैमा। 329मा छ एसजेसिएल पनि हजुरको 337 44का लेभलमा केही रेसिस्टेन्सको सामना गरिरहेछ। त्यसको ब्रेकआउट हुन्छ भने हामीले यसमा पनि 360 देखि 80 को टार्गेट एचिभ गर्छौँ। स्टप लसको कुरा गर्दा 320 हुन्छ, 320 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। तिनवटा कम्पनी जो सँगसँगै प्राय बढ्ने गर्छन्। सेल भन्नुभयो ठिक छ अहिलेसम्म है, यसको पनि सिम्टम्स नराम्रो छैन। ब्रेकआउटको सम्भावना बढी देखिन्छ यसमा पनि। फन्डामेन्टल अवस्था ठिकठाकै छ, इपिएस नर्मल छ भनौँ न। 302 को ब्रेकआउट हुन्छ भने हजुरले 325-26 को पहिलो टार्गेट, त्यसपछि फेरि विश्लेषण गरौँला। स्टप लसको कुरा गर्नुहुन्छ भने 380 भन्दा 280 भन्दा तल लाग्छ भने अलर्ट हुनुपर्छ, 270 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस नै गर्नुपर्छ। सर I love यो एनालाइसिस भन्नुहुन्छ। I want GMFBS को 3 मन्थको broker holding average buy price, हजुरको एनालाइसिस डिटेलमा प्लिज भन्नुहुन्छ। GMFBS को GMFBS Ganpati लघुवित्त एकदम राम्रो सपोर्ट जोनमा आइपुग्यो है। अनि यसको चाहिँ 3 मन्थ हेरौँ, मन्थली हेरौँ। मन्थलीमा हेर्दाखेरि टप होल्डिङमा कसको छ त भन्दा 60 नम्बरको छ, 1275 किता छ। त्यस्तो धेरै खासै होल्डिङ कसैको पनि त्यस्तो देखिएन होइन, तर बाई गर्न मिल्छ है। 1480सम्म आउला बढीमा, यो लेभलमा यसको किता जोड्न मिल्छ। 1480 भन्दा पनि तल भोल्युम चाहिँ लाग्यो भने चाहिँ स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट हुन्छ 1214 है त। सासमा अब प्लेयर लागेका हुन् कि भन्ने देखिन्छ। एसपिसीको पनि अब अहिलेसम्म पोजिटिभ छ कुरो है, सास र एसपिसी भन्नुभएको छ। अब यहाँ के ख्याल गर्नुहोस् भन्दाखेरि रेसिस्टेन्स एरियामा छ एसपिसी, ब्रेकआउट दिन्छ कि नै भन्ने कुरा हो। 2 दिनसम्म त राम्रो भोल्युम आइरहेछ, सम्भावना ब्रेकआउटको है। तर पनि 279 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने अलर्ट हुने, अनि 290 भन्दा पनि तलतिर लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। ब्रेकआउट हुन्छ भने हजुरले चाहिँ कहाँ पाउनुहुन्छ त यसको टार्गेट भने चाहिँ 350 जतिको फर्स्ट टार्गेट एचिभ हुने सम्भावना रहन्छ एसपिसीमा। सबैभन्दा सस्तो तर सबैभन्दा सस्तोमा राम्रो फन्डामेन्ट भएको स्टक सेल्स चाहिँ छुटे जस्तो छ गुरुजी भन्नुहुन्छ। सेल होइन, मैले त्यो डाटा बेसिसमा लिएको हो, मैले यत्तिकै अन्दाजी भन्दा पनि त्यो तपाईँको पी रेसियोको आधारमा एउटा अलिकति इपिएसको आधारमा जोडियो नि त, पी रेसियो भनेपछि त्यो हिसाबमा चाहिँ अगाडि आएन होला त्यो मानेमा हो। तर सेलको त मैले भिडियोहरूमा जोड्दै आइरहेको छु नि त। 41,000 किता किनेको छु भन्नुहुन्छ सेल, ठिक छ। मैले सेलको त भर्खरै कुरा गरेँ होइन, के गर्ने भन्ने सन्दर्भमा ओके छ। Profile analysis with selling point भन्नुहुन्छ 1 2 3। एकदम यो अब स्क्विज भइरहेछ यो बोलिङ्गर पनि होइन, सम्भावना बढ्ने नै अधिक देख्छु। यद्यपि 480 भन्दा तल जान्छ भने अलर्ट हुनुपर्छ भने 464 भन्दा तल स्टप लस हुन्छ र सम्भावना मैले बढ्ने बढी देख्छु है, सम्भावना बढ्ने नै बढी देखेको छु। त्यस कारणले तपाईँ माथि पर्नु भएको छ भने एक हिसाबले भन्नु भने त यो एभरेज गर्ने बेला हो। टार्गेट 540 भनौँ अथवा एउटा 540देखि लिएर 466 यो साइडवेज लेभल हो र यसमा राम्रो वास्तविक मुभ चाहिँ 540को ब्रेकआउट पछि आउँछ। त्यसपछि टार्गेट 600 र सेकेन्ड टार्गेट 665 हुँदै 700सम्मको टार्गेट तपाईँले अपेक्षा राख्न सक्नुहुन्छ। एसएमएफबिएसको बारेमा जानकारी पाउन प्लिज भन्नुहुन्छ। एसएमएफबिएस राम्रो छ यसको फन्डामेन्टल पनि, तर एकपटक यो कम्पनी 1634देखि लिएर 1590सम्म आउन सक्ने सम्भावना भने प्रबल बन्दै गएको छ। अन्तिम दिनमा सेलिङ टाइपकै क्यान्डल बनेको छ, 1% घटाएको छ। फर्स्ट सपोर्ट जोनमा आइसक्यो 1682, त्यसपछि 1638 र थर्ड सपोर्ट 1590 हो। 1590 भन्दा पनि तलतिर भोल्युम सेट लगायो भने चाहिँ सिनारियो बिग्रिन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ बिस्तारै किताहरू जोड्नुपर्छ, किन भन्दा यो फन्डामेन्टल राम्रो छ, सप्लाई कम छ, इपिएसहरू वितरण मुनाफा सबै राम्रो भएको र 4,68,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। एनयुबिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। बाई गर्न मिल्छ, एनयुबिएल सपोर्टमा छ, सस्तो मध्येको, सप्लाई अलिकति बेसी छ होइन। रिपोर्ट बिस्तारै सुधार्यो एकदम खतम वित्तीय अवस्था भइसकेको थियो, अहिले चाहिँ अब हेर्नुहोस् एनपिएल पनि सुध्रिएको छ, वितरण मुनाफा पनि राम्रो भइसक्यो, नेटवर्थ यिनीहरू त पहिलेदेखि यसको राम्रो नै हो, मजाले मिल्छ एनयुबिएल बाई गर्न यो लेभलमा। यो चाहिँ अलिक सप्लाई बढी भएको कारणले लघुवित्तहरू बढ्दाखेरि पनि अलिक अन्तिमतिर बढ्ने गर्छ। समताको बाई रेन्ज भन्नुहुन्छ, अहिले बाई रेन्जमा छ, एकदम राम्रो बाई रेन्जमा छ। 737देखि लिएर 770सम्म मजाले किता जोड्नुहोस्। 37भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। 22,73,000 किता मात्रै सप्लाई छ। फन्डामेन्टली एक्सिलेन्ट नभए पनि ठिक ठिकै छ। यो सप्लाई कम भएको कारणले यो तपाईँको माइक्रो फाइनेन्स बढ्दाखेरि यसले राम्रो मुभ दिने गर्छ। योभन्दा अगाडि पनि यसले राम्रो मुभ दिएको थियो, यसपटक पनि राम्रो करेक्सनमा छ। यो लेभलमा किन्नेहरूले निश्चित रूपमा राम्रो कमाउनुहुन्छ, समय चाहिँ लाग्ला। ओएमपिएल के होला भन्नुहुन्छ। ओएमपिएल मैले दिएको टार्गेट हिट भएको थियो 2000 भनेको थिएँ होइन, एचिभ भयो र लगातार रूपमा घटिरहेछ। तत्काल अझै पनि बाई नगर्दा हुन्छ है। 1300 1200 कता आउँछ। खासमा फन्डामेन्टल एक्सिलेन्ट होइन नि त, मैले भनिरहेको थिएँ कि यो सप्लाई कम भएको कारणले बढेको हो होइन। नयाँ कम्पनी पनि भयो, एकदम केही विशेष हुन्छ कि भन्ने आकर्षण अथवा आशाको केन्द्र पनि बन्यो, त्यस कारणले पनि हो। वित्तीय अवस्थाले यसलाई सपोर्ट गरेको चाहिँ होइन है, त्यस कारणले त्यही हिसाबले स्ट्राटेजी बनाउनुहोस्। लगानीको लागि अझै बेला भएको छैन। सिएचएलको बाई सेल भन्नुहुन्छ, अहिले पर्खिनु राम्रो होला।
है, पर्खिनु राम्रो होला। अथवा बाई गर्नु भएको छ भने 290 भन्दा तल भोल्युम सेट लाग्छ स्टप लस हुन्छ भने टार्गेट चाहिँ 350 को हुन्छ स्टार्ट हुन्छ भने। एकेपिएलमा चाहिँ अपरेटर पक्कै आएको हो होइन, राम्रो मुभ पनि दियो, तर पहिलो टार्गेट चाहिँ एचिभ गर्यो क्यारे यसले हो। फर्स्ट टार्गेट एचिभ भएको छ 287। अब 200, अब के हुन्छ भन्दा 280 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस नै गर्नुपर्छ होइन। माथिल्लो यात्रा तय गर्छ भने 325-26 को अबको टार्गेट हुन्छ यसमा। राधी 844मा भन्नुहुन्छ। अब चाहिँ म निस्किनुपर्छ भन्छु राधीबाट, डिस्ट्रिब्युसन सुरु भएको छ, माथि पुगिसक्यो, धेरै माथि गइसक्यो। एमएसएचएल भन्नुभएको छ। मिड सोलु पोजिटिभ छ अहिलेसम्म, राख्नुहोस् न। 1040, 1080 देखि 1120 को टार्गेट एचिभ गर्ने सम्भावना बढी देख्छु। तमोरको भइसक्यो, एमआरएसको कुरा हामीले गऱ्यौँ। सिएचसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। चिलिमे बाई गर्न मिल्छ होइन, अन्तिम दिनमा अलिकति सेलिङ आएको रहेछ, आजको दिन पर्खिनु भए पनि भयो, नभए बाई गर्नुभयो भने चाहिँ 560 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ, टार्गेट 633 को पहिलो हुन्छ है, लिन मिल्छ। सिटी हेरौँ भन्नुहुन्छ। सिटी 820 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ, बाई जोनमा छ। Just to trade not for investment है यो स्टक चाहिँ। टार्गेटको कुरा गर्दा 914 को पहिलो टार्गेट हुन्छ, त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। एचआइडी उठाउँदा हुन्छ भन्नुहुन्छ, एचआइडी मजाले हुन्छ है। पछिल्लो समय भोल्युम यसमा पनि कारोबार भइरहेछ, ब्रेकआउटकै तर्खरमा छ भन्ने लाग्छ है। 319लाई ब्रेकआउट दियो भने 350-60 टार्गेट एचिभ हुन्छ यसको। प्रभुको बारेमा भन्नुहुन्छ, PRPU फेरि बाई जोनमा आएको छ सर, 200 को नजिक जति जति आउँछ किताबहरू जोड्ने हो। यो बेच्ने लेभल खतम भयो होइन, एक हिसाबले पहिलो टार्गेट एचिभ गरेर करेक्सनमा छ, किन्ने बेलामा फेरि आइपुग्यो। Thank you so much भन्नुहोस्। सेलको कुरा भयो, एसएचपिसी बाइङ जोन भन्नुहुन्छ। एसएचपिसीमा पनि प्लेयर भएकै स्टक हो है, यसमा डाउट खासै छैन कि यसमा प्लेयर छ भन्ने विषयमा चाहिँ। अहिले प्लेयर भएको हाइड्रो पावरमा अब राधीमा बिस्तारै एक्जिट हुँदैछन् भन्ने लाग्छ। साहस, एसएचपिसी अनि सिएससिएल होइन, टार्गेट एचिभ गरेको छ होइन, अल टाइम आयो। अब यो ब्रेकआउट हुन्छ नि, बौला तालले एकचोटि फेरि बढ्न सक्छ 100, 150, 200 अङ्क। बाई गर्न मिल्यो है, उसो त आजको दिन पर्खे पनि भयो, तर बाई गर्नु भएको छ भने 615 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले रहनु होला। ब्रेकआउट भयो भने मैले भनिहालेँ 100, 150, 200 पोइन्ट फेरि तानिन्छ। आरएसपिएलको मैले अघि नै भनिसकेँ। एनआइसिएल जति किता छ त्यतिको भर्ने कि 15% बोनस पछि राइट आएको होइन, त्यस कारण बोनस पनि काउन्टेड हुन्छ र त्यो हिसाबले राइट सेयर भर्न पाइन्छ। यदि राइटभन्दा अगाडि बोनस आएको हो भने चाहिँ बुझ्नुहोस् कि बोनसमा पनि राइट सेयर भर्न पाइन्छ होइन। यदि पहिला राइट हो अनि त्यसपछि बोनस हो भने चाहिँ बोनसमा राइट भर्न पाइँदैन भनेर बुझ्नु होला।
एसएसबिसीको कुरा भयो, केपिसिएलको हो सर भन्नुभएको छ। केपिसिएलले पनि बेला बेलामा जस रौनकता दिन्छ नै है। 548मा रहेछ, फन्डामेन्टल त राम्रै मध्येको हो, 1 करोड किता छ यसको। टार्गेटहरू 570 र 600 को हुन्छ, 548मा छ। स्टपलसको कुरा गर्दा 520 भन्दा तल लाग्यो भने स्टपलस गर्नु होला। पहिला यो 640सम्म पुग्यो, 40-50सम्म पुगेको थियो। बिएचएल बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको छ होइन। अब यो चाहिँ बढ्ने सम्भावना प्रबल देखिरहेको छु है। यो लेभलबाट बढ्छ भने धेरैजनाले यहाँ यो साइडमा बाई पनि गरेको हुनुपर्छ। किता त धेरै नै छ, तर 230को ब्रेकआउट हुन्छ भने यसले लगभग 270को टार्गेट एचिभ गर्छ। बाई गर्ने लेभलतिर देख्छु मैले। यही हो तपाईँका जिज्ञासा मैले सकेँ आज। अब नेप्सेबाट प्राविधिक विश्लेषण एकदम सर्टकट गर्ने प्रयास गर्छु है। नेप्सेमा पछिल्लो दिन विथ भोल्युम डाउन भएको छ, यसले गिरावटलाई अझै केही तल तान्छ कि भन्ने सङ्केत चाहिँ गरेको छ। बोलिङ्गर मिडल ब्यान्ड पनि ब्रेकडाउन भएको छ। अब नजिकको सपोर्ट एरियातिर एकचोटि फेरि आउनु खोजेको कि 2624-25को लेभलतिरसम्म भन्ने चाहिँ देखिन्छ। यो एउटा ट्रेन्ड लाइन खिचेर हामी हेर्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा तल लाग्छ भने अलर्ट हुनुपर्छ र 2600 भन्दा तल लाग्छ भने हामी चाहिँ स्टपलस गरेर आफूलाई सेफ जोनमा राख्नुपर्छ भन्ने चाहिँ मान्यता हो मेरो। र अहिलेको अवस्थामा यो करेक्सनमा किता जोड्न मिल्छ भन्ने लाग्छ है। र तपाईँ एकदम टाइट क्यासमा हुनुहुन्छ भने पुरै सकेर लोन लिएर चाहिँ नगर्दा राम्रो हुन्छ। ब्रेकआउट पछि त्यो तपाईँले त्यो गर्न सक्नुहुन्छ होइन। लगभग तपाईँको 2600 हजुरले चाहिँ यसमा मन्थली चार्ट लगाएर हेर्नुहुन्छ भने नेप्से चाहिँ एकदम पोजिटिभ प्याटर्नमा छ भन्ने चाहिँ बुझिन्छ कि। मन्थली चार्टमा 2752को लेभल ब्रेक गर्छ भने त्यसपछि बजार बुम हुन्छ, एकदम राम्रो मुभ एउटा आउन सक्छ भन्ने अपेक्षा गर्न सक्छौँ भने 2575को लेभलतिरबाट तलतिर बजार लाग्यो भने चाहिँ अलर्ट हुनुपर्छ भनेर देखाउँछ। यदि त्यो भयो ब्रेकडाउन भयो भने 2439सम्म झर्छ भन्ने सङ्केत चाहिँ गर्छ। र म चाहिँ ब्रेकआउटको सम्भावना बढी देखिरहेको छु बजारमा है। मेरो आफ्नो एङ्गलबाट कुरा गर्दाखेरि चाहिँ त्यो लाग्छ। विकलीबाट हेर्दा पनि त्यो सम्भावना नै प्रबल छ, ब्रेकआउटकै सम्भावना बढी देखिरहेको छु। यद्यपि ब्रेकडाउन हुँदैन भन्ने पनि हुँदैन, ब्रेकडाउन हुन्छ भने पनि आफूलाई त्यही हिसाबले चाहिँ एडजस्ट गर्दै लैजानुपर्ने हुन्छ। सेक्टर वाइज हेरौँ, डेलीकै क्यान्डलमा हेरौँ। होटलमा फेरि पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज भएको छ। एडीको लाइन माथि फर्कियो भने यता भोल्युम पनि बढेको छ। सो हामी केही जोखिम लिन सक्ने लेभलमा छौँ। चन्द्रगिरी हिल्स मैले पछिल्लो समय एक मात्र जोखिम लिन मिल्ने कम्पनी भनेको थिएँ। स्टिल रिटेस्टको लागि आउँछ भने चन्द्रगिरी हिल्सलाई नै बढी फोकस गर्दा राम्रो होला। यो चाहिँ नि यो जुन भोल्युम छ यसले त्यो सङ्केत गरिरहेछ कि यसमा एउटा राम्रो मुभ आउँदै हो कि भनेर है। फाइनेन्सको कुरा गरौँ। फाइनेन्स मैले अघि पनि भनिहालेँ, अब बिस्तारै रिपोर्ट सुधार हुँदै गइरहेको अवस्था देखिएको हुनाले फाइनेन्समा चाहिँ करेक्सन पनि छ। अब बिस्तारै रिपोर्ट पनि सुध्रियो भने फाइनेन्समा एउटा अपर्च्युनिटी आइपुग्यो है भन्ने कुरा चाहिँ देखिएको छ। फाइनेन्समा एउटा बढोत्तरी ढोकैनेरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण फाइनेन्समा तपाईँ धेरै प्यानिक नबनेर रणनीतिक लगानी गर्ने, घटेको बेलामा चाहिँ अलि वित्तीय अवस्थाले सपोर्ट गरेका कम्पनीहरू किता जोड्दै जाँदा त्यो राम्रो हुन्छ अथवा हितकर हुन्छ भन्ने लाग्छ। हाइड्रो पावर चाहिँ डबल टप एरियामा छ, भोल्युम पनि बढी आयो। यहाँबाट केही करेक्सन दिन्छ भने पछिल्लो समय राम्रो बढेका कम्पनीहरू नै बढी घट्ने सम्भावना हुन्छ। हाइड्रोमा भने यो एक दुई हप्ता चाहिँ, एक दुई हप्ता भन्नाले आजको पहिलो दिनमा अलिक अलर्ट पनि रहनु पर्ला। यो लेभल ब्रेकआउट हुन्छ भने हाइड्रो त एकदम राम्रो मुभसँग माथि जाने हो। यदि यहाँबाट करेक्सन सुरुवात हुन्छ भने फेरि पनि अलिक झर्न सक्छ, त्यो बेला चाहिँ बढी बढेकाहरूमा करेक्सन हुनसक्छ, अलर्ट चाहिँ रहनु पर्ला। त्यसपछि अदर्सको कुरा गरौँ। अदर्समा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ, अलिकति करेक्सन हुन सक्ला। त्यो बेलामा चाहिँ तपाईँ योभन्दा अगाडि मिस हुनुभएको छ भने एचआरएल जोड्न सक्नुहुन्छ। अच्छा, अब यद्यपि होल्डिङको आधारमा एनआरआइसी पनि बबाल छ है, कति नम्बर ब्रोकरले एकदम राम्रो होल्ड गरेको रहेछ यो, मैले हेरेको थिएँ। सो यिनै कम्पनीहरू चाहिँ ठिकै छन् यसमा।
प्लेयरहरू लाग्ने सम्भावना यिनैमा देखिन्छ बढी लाग्ने, अथवा एक हिसाबले लागेकै पनि भनौँ न। अकुमुलेसनको लागि HRL NRIC, अरूमा चाहिँ ठ्याक्कै ट्रेन्ड सुरु भइसकेपछि क्विक इन्ट्री गर्ने अनि एक्जिट गर्ने गर्दा राम्रो होला। इन्भेस्टमेन्टमा मैले रिकमेन्ड गर्ने तपाईँलाई HIDCL र निफ्रा नै हो, अहिले पनि त्यही छ र बिस्तारै किता जोडी नै रहँदा राम्रो होला, घटी पनि रहेछ, करेक्सनमा पनि छन्, ब्रेकआउटकै सम्भावना बढी देखेको छु। माइक्रो फाइनेन्स खासै बढाएको छैन। मलाई चाहिँ के लाग्छ भने माइक्रो किन्ने बेला यही हो है। माइक्रो कुद्न थाल्यो भने एकै दिनमा 50 अङ्क हो, तपाईँलाई थाहै छ, र किन्ने बेला यही हो। माइक्रो फाइनेन्स एकदम राम्रो करेक्सनमा छ। लाभांश क्षमता कुनको राम्रो छ ख्याल गर्नुहोस्। राम्रो लाभांश क्षमता भएका कम्पनीहरूलाई चाहिँ बिस्तारै आफ्नो खातामा आफ्नो पोल्टामा पार्दै जाँदा राम्रो होला। नन लाइफ त अब सपोर्टमै छ, अकुमुलेसन जोनमा छ। कन्फर्मेसन कुरेर बाई गर्छु भन्नुहुन्छ भने पर्खिनु पर्ला, होइन भने किन्ने लेभलमा छ नन लाइफ र लाइफ पनि है, दुइटै अहिले विश्लेषण नै गर्नु परेन। लाइफ पनि राम्रो सपोर्टमा छ। म्यानुफ्याक्चरको कुरा गर्दा बढ्न सकेन, भोल्युम चाहिँ डाउन भइरहेछ। अलिक तल आयो भने तपाईँले वाच गर्नु पर्ला सर्वोत्तम। त्यसपछि शिवम पनि अब धेरै करेक्सनमा छ होइन। इन्भेस्टमेन्टको लागि त शिवम पनि 500को लाइनतिर आउँछ भने हेर्न मिल्यो। ट्रेडको लागि GCL पनि राम्रो करेक्सनमा छ र सर्वोत्तम तिनवटा भयो। थोरै फन्डामेन्टल राम्रै भएको, बढ्न बाँकी रहेको HDL पनि छ है त। म्यानुफ्याक्चरमा ब्याङ्कको कुरा गर्दा बोलिङ्गर मिडल ब्यान्ड फेरि ब्रेक गरेको छ होइन, फेरि अर्को सपोर्टमा छ 1343सम्म चाहिँ एउटा राम्रै सपोर्ट छ। ब्याङ्कमा तपाईँले वित्तीय अवस्था राम्रो भएको, राम्रो लाभांश क्षमता भएकोमा बढी फोकस गर्नुहोस्। त्यो बाहेक अरूमा चाहिँ ब्याङ्कमा मुभ आउन थाल्यो भने चाहिँ सर्ट टर्म ट्रेड गर्ने हिसाबले अब चाहिँ मिल्छ भनेको छु मैले। ब्याङ्कमा पनि सर्ट टर्म ट्रेड गर्न करेक्सनमा छ, करेक्सन सकाएर मुभ हुँदा बित्तिकै मिल्छ, किनभने हरेकचोटि मुभ आउँदाखेरि तपाईँले जस्तै नराम्रोमा पनि 20-30 अङ्कको बढोत्तरी पाउनुभयो। जस्तो मानौ कुमारी ब्याङ्क सबभन्दा नराम्रो देखियो होइन, फन्डामेन्टल अघि हामीले पढ्दाखेरि पनि, तर 193बाट 230 बढ्यो नि त, कति पर्सेन्ट भयो? 15% भयो क्यारे लगभग होइन। त्यो त राम्रो एचिभमेन्ट हो नि त। जुनसुकै हेर्नुहोस् न, मुभ आएपछि प्रवेश गर्ने भने 10-15% कमाइन्छ। प्रभु ब्याङ्क हेर्नु है, लगभग तपाईँको 194सम्म झऱ्यो, त्यसपछि एउटा राम्रो बुलिस क्यान्डल बन्यो होइन, त्यही दिन किनेकाले पनि सामान्य करेक्सन भएर फेरि चाहिँ 228सम्मको बढोत्तरी पाउनु नै भयो, 10%भन्दा बढी त भइहाल्यो होइन। त्यस कारणले पनि मुभ आउने सम्भावना देखिन साथ हामी सर्ट टर्मको लागि पनि अब ब्याङ्कमा प्रवेश गर्न मिल्छ भन्ने लाग्छ, किनभने ब्याङ्कले पनि बटम लगाउने अवस्थामा लगभग आइपुगेको छ। विकास ब्याङ्कमा चाहिँ अलिकति फरक छ। विकास ब्याङ्कले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गर्यो। CORBL, SCP, DBL, GRDBL, NABBC टाढै बस्नु यिनीहरूबाट होइन, SADB यस, अनि त्यसपछि SCDBL, KSBBL, MDB लगायतका कम्पनीहरूमा चाहिँ तपाईँले घटेको मौकामा किता जोड्नु जित्नुहुन्छ है। ट्रेडिङमा भने अहिले तत्काल मेरो कुनै पनि रिकमेन्डेसन छैन। प्याटर्न हेर्दाखेरि चाहिँ ब्रेकआउट भयो भने जाँदा राम्रो हुन्छ। यो तपाईँ बोलिङ्गरको मिडल ब्यान्ड हेर्नु न, त्यसको ब्रेकआउट पछि जान मिल्यो है। अब समग्रमा हेर्दाखेरि बजार नेप्से जेसुकै भए पनि है, ट्रेन्डिङ स्टकहरूमा हामीले चाहिँ कमाउने अवसर पाइरहेका छौँ। हाइड्रो पावरमा केही स्टकहरू एकदम ट्रेन्डिङमा पनि देखिया छन्, खास गरी अलिकति फन्डामेन्टल स्टकहरू चल्ने खालको सम्भावना चलिरहेको देखिया छ। त्यस्तोमा हामी चाहिँ जोखिम लिन सक्छौँ स्टप लस सेट गरेर भने। अब पोजिसनलको लागि त विकासका नबढेका अनि त्यसपछि ब्याङ्किङ सेक्टरका राम्रो लाभांश क्षमता भएका र करेक्सनमा रहेका लाइफ, नन लाइफ र माइक्रो फाइनेन्समा मजाले पोजिसन लिएर बस्ने बेलामा छौँ। एउटा मुभ चाहिँ राम्रै आउँछ भन्ने अपेक्षामा छु म। तर त्यो भनिरहँदा आज 1 गते हो, अब यो मुभ 15 गतेभित्र आइसक्नुपर्छ। त्यसपछि फेरि एउटा माइनर करेक्सन हुन्छ है, असार मसान्तरको थोरै सेलिङ प्रेसर, माइनर करेक्सन लाग्छ मलाई त्यो।
किनभने नेप्सेले जुन किसिमको चार्ट बनाइरहेछ नि त्यसले चाहिँ बजारले छिटै नै ब्रेकआउट दिन्छ भन्ने इन्डिकेसन देखिरहेको छु मैले। त्यो कस्तो हुनसक्छ भन्दाखेरि यो तपाईँको के हुनसक्छ भन्दा थोरै बढेर अनि त्यो असारको करेक्सनमा फेरि तल्लो लेभलमा यो प्याटर्नको डाउन लाइनमा आउने, त्यसपछि फेरि असारपछि एउटा लाभांशको सिजन सुरु हुन्छ, त्यति बेला सकारात्मक माहौल जहिले पनि बन्छ र मौद्रिक नीति पनि सकारात्मक आउने कुराहरू चलिरहेछ। गभर्नर अर्थमन्त्री दुइटै सकारात्मक छन् भनेपछि मौद्रिक नीतिमा फेरि सरप्राइज आउँछ बजार मैत्री केही, त्यसपछि ब्रेकआउट भएर बजारले लगभग 3600 देखि 4000 का लेभलहरू चाहिँ दिन्छ, त्यसपछि बुल राम्रै आउँछ भन्ने चाहिँ मेरो आकलन छ। यद्यपि त्यो भनिरहँदा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर आउँछ भने फेरि ठिक उल्टो पनि हुनसक्छ। त्यस कारणले एउटै कुनै प्रेडिक्सन अथवा एउटै कुनै विश्लेषण, एउटै कुनै इन्डिकेसनलाई आधार मानेर ठोकुवा गरेर बस्नुभन्दा पनि दुवै साइडतिरको एस्पेक्ट हेरेर यो भयो भने चाहिँ मैले यो गर्छु, यो भयो भने चाहिँ मैले यो गर्छु भनेर एउटा प्लान लिई बस्नुभयो, रणनीतिक हिसाबले लगानी गर्नुभयो र आगामी बाटोहरूलाई चाहिँ तपाईँले स्पष्ट रूपमा चाहिँ म्यापिङ गरेर तपाईँको दिमागमा अथवा कपीमा कतै नोट गरेर राख्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।